चाँदी नगरपालिकाको वडा नम्बर 3 को पट्राखल्ला अनि वडा नम्बर 7 को पनि अलिकति त्यो पञ्चभोजदेखि वडा नम्बर 8 को सुन्दरनगर सबैभन्दा बढी क्षति भएको र वडा नम्बर 10 को चाहिँ यता शान्ति टोल अनि कुत्या कबर छँदैछ, तर कुत्या कबरमा सेफ हाउस दुईवटा त्यहाँ बनाइएको छ, त्यहाँ सुरक्षित ठाउँ बस्ने ठाउँ पनि छ र गाउँमा पानी चाहिँ पसिहालेको अवस्था छैन। त्यहाँ चाहिँ कटान भइरहेको छ क्या ठुलो, अब त्यो भूभाग कटान गर्ने काम चाहिँ त्यो हिजैबाट चाहिँ महाकालीको पानीले भइरहेको हो। अहिले चाहिँ अब हामीले जहाँ जहाँ पानी घटेको छ भर्खर अलिकति त्यहाँ चाहिँ हामीले ग्राभेलहरू हाल्ने अनि चाहिँ माटो भरेर त्यसलाई चाहिँ सेक्ने, पानी छेक्ने चाहिँ कामहरू गरिरहेको छौँ। अब पट्राखल्लाको त्यहाँको गत वर्ष सबै तपाईँको चाहिँ 24 घरलाई हामीले चाहिँ सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्ने अवस्था भएको थियो, तर अहिले सबै परिवारहरू चाहिँ आफ्नै घरमा बस्न पाएको अवस्था हो। र यता सुन्दरनगरमा पनि ठुलो पानीले चाहिँ तपाईँको चाहिँ नोक्सान गरेको छ, तर पनि त्यहाँको बासिन्दाहरूलाई चाहिँ सुरक्षित स्थानमा हामीले ल्याउनु परेको अवस्था छैन, उहाँहरू चाहिँ सुरक्षितै हुनुहुन्छ। केही घरहरू आफ्नो आफन्तकोमा गएर बसेका छन् भने वडा नम्बर यो 8 को यो जर्का टोलको चाहिँ हामीले 37 घर परिवार यो जनज्योति आविमा ल्याएर चाहिँ यहाँ राख्ने काम गरेको छ भने वडा नम्बर 10 को पनि धेरै ठाउँमा नोक्सान सामान्य भएको देखिए पनि खास गरेर शान्ति टोलको चाहिँ 37 घरलाई अम्बिका माविमा लिएर चाहिँ त्यहाँ व्यवस्थापन गरिएको छ। मानव क्षति हुन नदिनुको निम्ति धेरै ठुलो संयन्त्र यसले चाहिँ बनाएको छ आफ्नो। तपाईँको त हरेक जगुडाको ठाउँ ठाउँमा, महाकालीको ठाउँ ठाउँमा तपाईँको चाहिँ जलमापन यन्त्रहरू जडान गरेर त्यसको चाहिँ सिधै तपाईँको नगरपालिकामा त्यसको चाहिँ कनेक्सन जोडेको छ, त्यहाँ हेर्न पाइने लेभलहरू होइन, र त्यहीँ पनि त्यो लेभलहरू पनि राखेको छ। अनि त्यहाँको पानीको लेभल बताउने किसिमको संयन्त्रको पनि त्यो विकास गरिएको छ। अर्को कुरा हाम्रो नगरपालिकाले नेपाल सरकारको तपाईँको जल तथा मौसम विज्ञान विभागसँग समन्वय गरेर सिधै त्यो फोरकास्ट गर्ने काम गर्छ र आइभिआर मार्फत तपाईँको चाहिँ कल मेसेज सिधै मोबाइलमा जाने त्यो सिस्टमको पनि डेभलप गरेको छ।